नेपालमा सामाजिक सञ्जाल कम्पनी दर्ताका लागि सरकारले सामाजिक सञ्जालको मातृ कम्पनी मेटालाई पटक पटक समय दिँदा पनि दर्ता गर्न अटेरी गरेको अवस्थामा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 7 दिनभित्रमा दर्ता नभए मेटालाई नेपालमा प्रतिबन्ध लगाउने चेतावनी दिएका छन्। यसअघि पनि पटक पटक मेटालाई दर्ता नभए प्रतिबन्ध लगाउने चेतावनी दिएका गुरुङले शुक्रबार काठमाडौँमा राष्ट्रिय सूचना आयोगद्वारा आयोजित सूचनाको हक सम्बन्धी विभाग स्तरीय अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रतिबन्धको चेतावनी दोहोर्याएका हुन्। मन्त्री गुरुङले मेटालाई नेपालमा दर्ता हुन आग्रहसहित पटक पटक सूचना जारी गरे पनि नमानेको बताए। उनले तेस्रो पटकको सूचनाको मिति केही दिन अघि सकिएको भन्दै अबको 7 दिनभित्रमा दर्ता नभए मेटालाई नेपालमा प्रतिबन्ध लगाउने चेतावनी पनि दिए। मन्त्री गुरुङले नेपालबाट पल पलमा पैसा मेटाको कार्यालयमा गएको भन्दै मेटाले नेपालमा दर्ता भई कर तिर्नुपर्ने बताए। मन्त्री गुरुङले मेटाले नेपालको कुल गृहस्थ उत्पादन जीडीपी भन्दा आफ्नो आम्दानी धेरै भएको घमण्ड गरेको बताउँदै मुलुकको स्वाधीनता पैसामा जोड्न नसकिने समेत बताए। उनले भने, मेटा भन्ने बित्तिकै फेसबुक होला, मेसेन्जर, वाट्सएप, इन्स्टाग्राम होला, चलिरहेका छन्, यत्रो धेरै चलिरहेका छन्। हरेक घण्टामा यही समाजबाटै 2-4 हजार पैसा गइरहेको होला मेटाको कार्यालयमा। नेपालमा सबैभन्दा बढी प्रयोग हुने फेसबुक, हाम्रो पल पलमा पैसा त्यसरी गएको छ। हाम्रो पैसा त्यसरी लुट्ने, यहाँ हामीसँग दर्ता हुनु पर्दैन, कर तिर्नु पर्दैन, त्यसको कारणले फैलने गलत कुराहरू हामीले नियन्त्रण गर्नु पर्दैन, पर्छ नि। 3 पटक भयो, म आउने बित्तिकै सूचना जारी गरे, त्यसपछि फेरि सूचना जारी गरे, तेस्रो पटक पनि फेरि सूचना जारी गरे, अस्ति भर्खर म्याद सकियो, अब 7 दिन भन्दा बढी दिन दिन्न मैले। यस बीचमा हामीले उनीहरूलाई खोज्दै हिँड्यौं, देशभन्दा ठुलो रे उनीहरू। उनीहरूको घमण्ड के रहेछ भने नेपालको जीडीपी कति हुन्छ र यति, हाम्रो संस्था भन्दा धेरै सानो हो नेपाल त भन्दो रहेछ। मुलुकको स्वाधीनता पैसामा जोडिँदैन। उनले नेपालमा हालसम्म टिकटक, भाइबर र वीटक मात्रै दर्ता भएको समेत जानकारी दिएका छन्। संचार मन्त्रालयले चैत्र 7 गते सूचना निकालेर एक महिनाभित्रमा फेसबुक दर्ता हुन आह्वान गरेको थियो। सामाजिक सञ्जाल दर्ताका लागि सरकारले थप गरेको एक महिनाको म्याद सकिए पनि कुनै पनि कम्पनी दर्ता भएका छैनन्। सामाजिक सञ्जालहरू नेपालमा दर्ता नभएकै कारण सरकारले ल्याएको मिडिया काउन्सिल विधेयक रोकिएको मन्त्री गुरुङको भनाइ छ। अहिले फेसबुक, इन्स्टाग्राम जस्ता ठूला प्लेटफर्महरू दर्ता हुन आएका छैनन्। मन्त्रालयको आह्वानपछि गत असोज 16मा विटक, फागुन 24मा भाइबर र गत कार्तिक 8मा टिकटक सूचीकृत भइसकेका छन्। सरकारले सामाजिक सञ्जाललाई संचार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरण गराउन नेपालभित्र सम्पर्क बिन्दु, आवश्यक गुनासो सुन्ने अधिकारी र स्वनियमन परिपालनको निगरानी गर्ने अधिकारीहरूको समेत व्यवस्था गर्न निर्देशन दिएको छ। यसबाहेक सरकारले सामाजिक सञ्जाल प्लेटफर्मका लागि थप जिम्मेवारीहरू पनि तोकेको छ। निर्देशिकाका अनुसार सामाजिक सञ्जाल प्लेटफर्महरूले नेपालमा पर्यटन प्रवर्धनमा सहयोग गर्नुपर्ने र देशव्यापी रूपमा साइबर सुरक्षा तथा डिजिटल साक्षरता अभियानलाई पनि समर्थन गर्नुपर्नेछ। त्यस्तै विद्यालय र कलेजहरूमा पनि शिक्षाको गुणस्तर अभिवृद्धिमा ध्यान केन्द्रित गर्दै शिक्षा क्षेत्रको डिजिटल रूपान्तरणमा योगदान गर्नुपर्नेछ। साथै सामाजिक सद्भाव खलल पुर्याउने वा साइबर अपराधलाई बढावा दिने गैर कानुनी र अनुपयुक्त सामग्री हटाउन सरकारी निकायहरूसँग पनि सहकार्य गर्दै नेपाली र अन्य राष्ट्रिय भाषाहरूमा सामग्री फिल्टरिङ र मध्यस्थताका लागि उपयुक्त प्रविधिको कार्यान्वयन गर्नुपर्नेछ। मन्त्रालयले सबै सरोकारवालालाई यी प्रावधानहरूको पालना गर्न र नेपालमा सुरक्षित, व्यवस्थित र नियमन गरिएको डिजिटल वातावरण सुनिश्चित गर्ने कार्यमा सरकारलाई सहयोग गर्न आग्रह गरेको छ। मन्त्रालयकी उपसचिव ममता बास्तोलाले मेटा र एक्सलाई गरिएको पत्राचारमा अहिलेसम्म कुनै पनि रेस्पोन्स नआएको बताएकी छिन्। मेटा अन्तर्गत फेसबुक, इन्स्टाग्राम र व्हाट्सएप सञ्चालनमा छन्। यी तीनवटै एप नेपालमा अत्याधिक लोकप्रिय हुन्। खास गरी फेसबुकले नेपालमा ठूलो व्यवसाय पनि गरिरहेको छ। नेपालबाट वर्षेनी करोडौं रुपैयाँको बिजनेस गरे पनि उसले नेपाल सरकारलाई भने अहिलेसम्म कर तिरेको छैन। मेटाका मालिक मार्क जुकरबर्ग हुन्। उनको नेटवर्थ 216 बिलियन अमेरिकी डलर रहेको छ। उनी फोर्ब्सका विश्वकै धनाढ्यको सूचीमा यति बेला दोस्रो स्थानमा छन्। मेटाको नेटवर्थ भने अनुमानित 1.35 ट्रिलियन रहेको छ।